आइसकेको छ होला होइन अब चाहिँ? ओके ल है त। ल फर्स्टमा चाहिँ मैले यो कुरा भनिहालेँ होइन। अब हामीहरूले के गर्ने हो भन्दा चाहिँ तिमीहरूलाई जुन एनइबी बोर्ड इक्जाम प्रिपेरेसनको यो फेज छ होइन, अराउन्ड 4.5देखि 5 महिनाको यो फेज छ, यो फेजमा चाहिँ हामी एउटा पाथ तिमीहरूलाई राम्रो पाथ दिने हो होइन। तिमीहरूले बाटो चाहिँ आफै हिँड्नुपर्छ, तर त्यो बाटो हिँड्नको लागि चाहिँ हामीले के गर्ने हो, सपोर्ट गर्ने हो है। त्यो हुनाले चाहिँ हामी कसरी अगाडि बढ्छौँ भनेर चाहिँ आजको यो सेसनमा चाहिँ हामी कुरा गर्छौँ है त। ल फर्स्टमा चाहिँ हाम्रो बारेमा भन्छौँ, टिम मेगा ट्युटर्सको बारेमा चाहिँ मैले तिमीहरूलाई अलिकति इन्ट्रोडक्सन दिन चाहेँ हो। ल अब हामी भनेको चाहिँ एउटा के हो भन्दा चाहिँ टिचर्सको टिम हो होइन। मेगा ट्युटर्स भनेको चाहिँ एउटा टिचर्सहरूको टिम हो, जसले चाहिँ तिमीहरूलाई एनइबी बोर्ड इक्जाम चाहिँ बेस्ट रिजल्टमा क्र्याक गर्नको लागि चाहिँ हेल्प गर्छौँ। अब यहाँ चाहिँ तिमीहरूले कसरी अगाडि बढ्छौ भन्दा चाहिँ फर्स्टमा अहिले तिमीहरू जुममा जोइन भइराखेको छौ। हाम्रो क्लासेस चाहिँ जुम प्लेटफर्ममा हुन्छ है, यो कुरा तिमीहरू सबैलाई अलरेडी थाहा छ। अनि लाइभ क्लासेस जुममा कसरी हुन्छ भन्दा चाहिँ तिमीहरूले नबुझेको कुराहरू मजाले सोध्दै डिस्कस गर्दै नबुझेको कुराहरू चाहिँ क्लासमै डिस्कस गर्छौ। र हाम्रो अब मेन फोकस भनेको चाहिँ एनइबी बोर्ड इक्जाममा चाहिँ कसरी राम्रो मार्क्स लिएर आउनु छ, त्यो हिसाबले त तिमीहरूले के गर्नुपर्छ भन्दा चाहिँ इम्पोर्टेन्ट र पास्ट क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्दै जानुपर्छ हो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, क्लासमा नै हरेक टपिकको है, जस्तै अब हामीले कुनै एउटा टपिक पढ्दैछौँ भने त्यो टपिकको बेसिक कुराहरू सर एकचोटि रिभिजन गर्छौँ, जुन चाहिँ तिमीहरूले अलरेडी कलेजमा पढिराखेको छौ है, पढिसकेको छौ हो, त्यो कुरा चाहिँ हामीले सबै रिभिजन गर्छौँ। अनि त्यसबाट चाहिँ अहिलेसम्म एनइबी बोर्ड इक्जाममा चाहिँ कस्तो खालको, हेलो सुनिरहेको छौ नि होइन? ल ठिक छ। आज चाहिँ हाम्रो धेरैजना सबैजना यहाँ छौँ, त्यो भएको भएर चाहिँ मैले म्युट गर्ने एक्सेस दिएको छैन। एकचोटि आशिष अधिकारी को होस् बोलिदिनु न, सुनिराख्नु भएको छ नि होइन?
हेलो, सबैजनालाई मेरो नमस्कार।
मलाई चाहिँ हजुर हजुर हजुर।
हजुर।
ए ओके ल है त, ठिक छ। अब मैले भनिहालेँ होइन, जुमबाट चाहिँ हाम्रो सधैँ सेसन हुन्छ। अब जुमको क्लास कसरी हुन्छ भने चाहिँ हाम्रो रुटिन अनुसार, अहिले म रुटिनमा पनि आउँछु हो, त्यो टाइम पिरियडमा चाहिँ हामीले क्लासमै रिभिजन पनि गर्छौँ, प्लस इम्पोर्टेन्ट क्वेसन्सहरू पनि क्लासमै प्र्याक्टिस गर्छौँ है। त्यसरी चाहिँ हामीले जुमबाट क्लास गर्छौँ। अनि यदि कहिलेकाहीँ सकेसम्म चाहिँ लाइभ क्लास जुमबाट जोइन गर्नु, यदि कहिलेकाहीँ चाहिँ क्लासेस छुटिहाल्यो होइन, कहिले बाहिर जानु पर्ला, कहिले के भएर चाहिँ क्लासेस छुट्यो भने चाहिँ त्यति बेला चाहिँ हामीले के गर्ने हो, रेकर्डेड लेक्चर हेर्ने। यो चाहिँ हामीले ड्राइभ लिङ्क्स भन्ने सेक्सनमा चाहिँ हालिदिन्छौँ। त्यसको लागि चाहिँ अहिले मैले डिस्कर्डमा भनि नै हाल्छु है त। अनि मेन कुरा भनेको चाहिँ मैले भनि नै हालेँ होइन, तर हामीले बोर्ड इक्जाम चाहिँ क्र्याक गर्नु छ भने इम्पोर्टेन्ट र पास्ट क्वेसन्सहरूलाई बढी फोकस गर्नुपर्छ होइन। यो सधैँ यही नै हो, किनभने हरेक टपिकमा चाहिँ के छ भने इम्पोर्टेन्ट क्वेसन्स भन्ने लिस्ट छ, अनि अर्को चाहिँ सिलेबस सबै कभर गर्नु पऱ्यो हो। पहिला चाहिँ के गर्ने, इम्पोर्टेन्ट क्वेसनलाई चाहिँ फोकस गरेर पढ्ने। इम्पोर्टेन्ट क्वेसन्स मजाले पर्फेक्ट भइसकेपछि त्यहाँबाट एउटा क्वेसन पर्छ नि त बोर्ड इक्जाममा होइन र। कहिलेकाहीँ चाहिँ त्यो बाहेक अरू सिलेबसमा भएको कुरा आउने हो, सिलेबस बाहिरको कुरा त सोध्दैन होइन। हो त्यो भएको हुनाले पहिला इम्पोर्टेन्ट क्वेसन्सहरू मजाले बुझेर त्यसलाई रिभिजन गरेर अनि सिलेबसमा भएको अरू कुराहरू पनि यदि कहिलेकाहीँ आइहाल्यो भने चाहिँ भनेर चाहिँ त्यो कुराहरू पनि हेर्नुपर्छ, जुन चाहिँ हामीले क्लासमा गर्छौँ है। त्यो बाहेक अर्को भनेको हाम्रो मेन प्लेटफर्म है, जुमबाट चाहिँ तिनवटा कुरा भयो। मेन अर्को प्लेटफर्म भनेको हामीले डिस्कर्ड छ। डिस्कर्ड प्लेटफर्मलाई चाहिँ मजाले युज गर्नुपर्छ होइन। यहाँ चाहिँ हामीले सबै कुराहरू चाहिँ एकदम वेल म्यानेज गरेर राखिदिन्छौँ तिमीहरूलाई हो। त्यही भएर चाहिँ डिस्कर्डको बारेमा चाहिँ मैले एकछिनपछि सबै कुराहरू भनि नै हाल्छु ल। अनि अर्को भनेको स्टुडेन्ट्सलाई तिमीहरूलाई मेन चाहिने भनेको चाहिँ मोटिभेसन है। तिमीहरूलाई मेन चाहिने भनेको चाहिँ मोटिभेसन बोर्ड इक्जाम क्र्याक गर्नको लागि हो। त्यो मोटिभेट गर्ने काम चाहिँ के गर्नुहुन्छ, हाम्रो टिचर्स टिमहरू सबैजनाले चाहिँ तिमीहरूलाई गरिरहेको हुन्छौँ है चाहिँ। ल यस पछाडि अब तिमीहरूको मेन भनेको अहिलेबाट अब बोर्ड इक्जामसम्म चाहिँ हामीले मजाले प्रिपेयर गरिन्छ। अनि इक्जाम टाइममा है, इक्जाम टाइममा चाहिँ तिमीहरूलाई इक्जाममा मेन कसरी दिने, तिमीहरूले जस्तै अब अहिलेबाट हामीले अथवा क्लास 12 स्टार्ट भएको त लगभग धेरै टाइम भइसक्यो होइन। एक वर्ष कति पढियो भन्दा पनि त्यो जुन बोर्ड इक्जामको 3 आवर्स टाइम छ होइन, यो 3 आवर्समा चाहिँ हामीले कति लेखिन्छ कपीमा त्यो कुराले गर्दाखेरिमा चाहिँ 75 मार्क्स देखाउने हो नि त होइन र। हो त्यो भएको हुनाले चाहिँ हामीले मेन टाइम म्यानेजमेन्ट चाहिँ किन गर्नुपर्छ भन्दा चाहिँ यो 3 घन्टामा हामीलाई कपीभरि मजाले मिलाएर लेख्नुपर्ने छ होइन। हो त्यो इक्जाम टिप्सहरू अनि स्ट्राटेजिसहरू चाहिँ सरहरूले क्लासमा सेयर गर्नुहुन्छ, त्यही अनुसार हामीले प्रिपेयर गर्दै जान्छौँ। अनि मेन भनेको हामीले एक वर्ष पढेको कुरालाई 3 घन्टामा लेख्नुपर्ने छ, त्यसको लागि चाहिँ टाइम म्यानेजमेन्ट स्किल्सहरू हुन्छ हो। यो टाइम म्यानेजमेन्ट स्किल्सहरूको लागि चाहिँ जस्तै अब तिमीहरूले 3 घन्टा इक्जाम दिनु छ भने है के गर्नु पर्यो भन्दा चाहिँ घरमा पनि 3 घन्टाकै एउटा सेट सल्भ गर्न बस्नु पर्यो, त्यसलाई 3 घन्टामै भ्याउनु पर्यो होइन। यो कुराहरू चाहिँ अब तिमीहरूले कलेजमा पनि इक्जाम दिन्छौ 3टा जति है, तर त्यति 3टाले चाहिँ प्र्याक्टिस पुग्दैन, यो सेट चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ। त्यसको लागि चाहिँ हामीले क्वेसनहरू चाहिँ तिमीहरूलाई प्रोभाइड गरिदिन्छौँ। अब अनलाइन क्लास भएको हुनाले चाहिँ सबै कुराहरू चाहिँ पोसिबल नहोला होइन। हामीले अनलाइन थ्रु इक्जाम लिँदाखेरिमा चाहिँ त्यसरी फोटो खिचेर पठाउने अलिकति त्यो चाहिँ चेक गर्न पनि पोसिबल नहोला होइन। तर हामीले पोसिबल भएसम्म चाहिँ काठमाडौँ भ्यालीमा भएको स्टुडेन्ट्सहरूलाई चाहिँ काठमाडौँमा हाम्रो अफिसमा आएर चाहिँ इक्जाम पनि लिन्छौँ होइन। अलिकति पछाडि चाहिँ बिदाको दिन पारेर, स्याटरडे पारेर चाहिँ हामीले 3 आवर्सको चाहिँ इक्जाम पनि लिन्छौँ है त। ल ठिक छ। अब यस पछाडि हाम्रो फिजिकल अफिसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो अफिस चाहिँ वसुन्धरा चोक काठमाडौँमा छ है। यो चाहिँ क्लासेस रुमहरू भयो। हामीले पछि चाहिँ इक्जाम टाइमको बेलामा चाहिँ क्लासमा चाहिँ आएर इक्जाम पनि दिनेतिर गर्छौँ है त। ल ठिक छ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ तिमीहरूले चाहिँ म्यासेजमा लेख त तिमीहरू कुन कुन ठाउँबाट छौ अहिले है। कुपन्डोल, ललितपुर, ठिक छ। अरू अरू कुन कुन जिल्लामा छौ सर लेख है, हामी चिन्नु पऱ्यो नि कहाँ कहाँबाट रहेछौ भनेर है। Kathmandu, okay okay, Pokhara, Kathmandu, Rasuwa, Gorkha, okay. ल ठिक छ है त। काठमाडौँबाट धेरैजना छौ जस्तो लाग्यो है मलाई यसो हेर्दाखेरिमा। ल ठिक छ, ठिक छ, ठिक छ। हो, ल ठिक छ है त। अब हाम्रो के छ भने यो होल नेपालबाट चाहिँ हरेक साल एनइबीको बोर्ड इक्जाम दिने स्टुडेन्ट्स कति हुन्छन् थाहा छ? ल लगभग मोर देन 3.5 लाख है, 3.5 लाखभन्दा धेरै स्टुडेन्ट्सलाई चाहिँ हरेक साल एनइबीको बोर्ड इक्जाम दिन्छन् होइन। अब त्यो मध्ये तिमीहरूले अब पास्ट इयर 2079 र 80को डाटा हेर्ने भने चाहिँ हाम्रो ए प्लस लिएर आउने स्टुडेन्ट्स भनेको कतिजना छन्? यो स्क्रिनमा नकोरिदिनु होला है, यसरी मैले एनोटेसन यहाँबाट अफ गरिदिन्छु है। ल ठिक छ, स्क्रिनमा कोर्न भएन है। ल ठिक छ। अब हामीले के गर्छौँ भने चाहिँ पास्ट इयरको डाटा हेर्दाखेरिमा 2079 र 2080मा चाहिँ इक्जाम दिने टोटल स्टुडेन्ट्स भनेको चाहिँ हल्का इन्क्रिज हुनुभएको छ होइन। त्यो त यहाँ चाहिँ लगभग धेरैजना स्टुडेन्ट्स नै इन्क्रिज हुनुभएको छ, यो चाहिँ नर्मली डाटा हेर्नुपर्दा। अनि यसमा टोटल स्टुडेन्ट्समध्ये जम्मा 4000 जना स्टुडेन्ट्स लगभग है, यता चाहिँ 6000 अलिकति बढेको रहेछ पर्सेन्टेज पनि है। हो भनेको चाहिँ अब हामीको टार्गेट भनेको चाहिँ के हो भने चाहिँ हामी जति पनि स्टुडेन्ट्स छौँ यहाँ, यो सबैजना स्टुडेन्ट्स चाहिँ हामी यहाँ हुनु पऱ्यो है त। सबैजना स्टुडेन्ट्सलाई चाहिँ हामी यो ठाउँमा देख्न चाहन्छौँ है त, अब 2081को रिजल्टमा, ठिक छ। ल हो, त्यसको लागि चाहिँ हामीले प्रिपेयर गर्ने हो है। अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू अनि हामीले कसरी चाहिँ त्यसको लागि प्रिपेयर गर्छौँ भन्ने कुरा अनि डिस्कर्ड कसरी चलाउने कुरा भन्ने चाहिँ मैले सर भन्छु तिमीहरूलाई। ल अब त्यसको लागि चाहिँ ओभरअल जिपिए हो नि त यो त होइन र। ओभरअलमा ए प्लस लिएर आउनुको लागि त एउटा सब्जेक्टमा मात्रै ए प्लस ल्याएर त भएन, के गर्नु पऱ्यो हामीले सबै सब्जेक्टमा राम्रो मार्क्स लिएर आउनु पऱ्यो, ओभरअल जिपिए चाहिँ राम्रो लिएर आउनु पर्छ। हो त्यसको लागि चाहिँ अब साइन्स फ्याकल्टीको लागि चाहिँ जेनरल सब्जेक्टहरू फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस अनि बायोलोजी हुनेहरूको बायोलोजी अनि कम्प्युटर हुनेहरूको चाहिँ कम्प्युटर है। यो छवटा सब्जेक्टको चाहिँ ट्युसन क्लासेस हुन्छ। अब बाँकी रहेको एउटा नेपाली छ, त्यो नेपालीको चाहिँ मैले तिमीहरूलाई के गर्छु, नोटहरू, इम्पोर्टेन्ट क्वेसन्सहरूका सोल्युसनहरू चाहिँ प्रोभाइड गरिदिन्छु। त्यो भएपछि नेपालीलाई पढिराख्नु पर्दैन, आफूले सल्भ गर्न सकिहाल्छौ है त। त्यसरी नै म्यानेजमेन्ट फ्याकल्टीतर्फ चाहिँ अकाउन्ट भयो, इकोनोमिक्स, म्याथ्स, इङ्ग्लिस अनि कम्प्युटर गरेर पाँचवटा सब्जेक्टको चाहिँ क्लासेस हुन्छ। अनि यसमा पनि नेपालीको चाहिँ नोटहरू प्रोभाइड गर्छौँ है त हामीहरूले। ल अब यस पछाडि हाम्रो ओभरअल यो क्लासेसहरू चाहिँ डिस्कर्डबाट कसरी म्यानेज हुन्छ भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई सिकाउँछु। कतिजनाले चाहिँ अब अघि पनि प्रब्लम आइरहेको थियो होइन, क्लास कसरी जोइन गर्ने भनेर मेसेज गरिरहेको हुनुभएको थियो। त्यो हुनाले चाहिँ मैले के गरेको थिएँ भन्दा चाहिँ लिङ्क पनि पठाइदिएको थिएँ। तर हाम्रो अब सबै क्लासेसको लिङ्क चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ डिस्कर्डबाट प्रोभाइड गर्छौँ है त। ल मैले अब चाहिँ डिस्कर्ड सेयर गरेँ। ल ठिक छ है त। ल अब यहाँ चाहिँ मैले के के देखाउँछु भन्दा चाहिँ जस्तै फर्स्टमा यो इन्फर्मेसनको पार्ट भयो होइन, यो चाहिँ एडमिसन हुनुभन्दा अगाडि हो। यो पार्ट अब कम्प्लिट भइसकेपछि चाहिँ अब हामी जेनरलको पार्टबाट चाहिँ जेनरली सुरु गर्छौँ है त। ल फर्स्टमा तिमीहरूले डिस्कर्ड एप खोलिसकेपछि चाहिँ जेनरल भन्ने ठाउँ देखिन्छ होइन। हो जेनरलको चाहिँ यो नोटिसेस भन्ने सेक्सनमा चाहिँ हामीले जस्तै आज हाम्रो क्लासेसको लागि चाहिँ नोटिसेस यहाँ गरेको थियौँ होइन। अनि त्यसरी नै अब एनइबीबाट केही नोटिसेस आउला, त्यो नोटिसेसहरू हामीले के गर्छौँ यहाँ प्रोभाइड गर्छौँ। त्यही भएर नोटिसेसमा चाहिँ तिमीहरूले अब अरू च्याट चाहिँ लेख्नु भएन है। यहाँ चाहिँ अब सबैजनालाई अलाउ गरिदिएको छु मैले गर्न चाहिँ, तर यहाँ चाहिँ हामीले अन्ली नोटिसेस मात्र राख्नु पऱ्यो है। नोटिसेसहरू हामीले राख्छौँ, त्यो चाहिँ तिमीहरूले हेर्ने मात्र है त। अनि यहाँ मोटिभेसन छ, मोटिभेसनमा चाहिँ अब तिमीहरूलाई हामीले बेला बेलामा चाहिँ मोटिभेसन गर्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ मोटिभेट गर्छौँ होइन, त्यो पनि तिमीहरूले हेर्ने मात्र, ठिक छ। अब यदि तिमीहरू चाहिँ पुरै साथीहरूसँग गफगाफ गर्नु पऱ्यो भने चाहिँ तिमीहरूले यहाँबाट चाहिँ गफगाफ गर्न पाउँछौ होइन। कहिलेकाहीँ मिम्सहरू सेयर गर्नु पऱ्यो भने चाहिँ तिमीहरूले यो प्लेटफर्म छ, ठिक छ। त्यसै नै केही इम्पोर्टेन्ट कुराहरू भयो भने यसमा हुन्छ है। अनि न्युज अपडेट भनेको चाहिँ जस्तै एनइबीबाट चाहिँ केही न्युजहरू आइराखेको छ अथवा कहिलेकाहीँ क्लासेसहरू बिदा भयो भने त्यति बेला चाहिँ हामीले के गर्छौँ यहाँ चाहिँ न्युज पठाउँछौँ है त। ल अब हरेक सब्जेक्टको चाहिँ जो जो स्टुडेन्ट्सलाई चाहिँ जुन जुन सब्जेक्टको चाहिँ ट्युसन क्लासेसको लागि चाहिँ जोइन गर्नुभएको छ त्यही त्यही सब्जेक्टको चाहिँ मैले एक्सेस दिएको छु, त्यही अनुसार आउँछ। जस्तै अब इङ्ग्लिस स्टुडेन्ट्सहरूले के गर्नु पऱ्यो भन्दा चाहिँ क्लास लिङ्क भन्ने सेक्सनमा आएर क्लासको लागि चाहिँ आफ्नो टाइम हेर्ने होइन। अहिले म रुटिन पनि देखाउँछु। रुटिनमा ठ्याक्क आफ्नो टाइम हुन्छ, आफ्नो टाइममा चाहिँ यहाँ आउने अनि यहाँ अलरेडी हामीले लिङ्क चाहिँ सेड्युल गरेर राखिदिएको हुन्छौँ, सरहरूले राखिदिनुहुन्छ। अनि त्यो लिङ्कलाई चाहिँ ठ्याक्क अब 6 बजे छ भने 6 बजे क्लिक गर्ने अनि जुम क्लासमा जाने, नबुझेको कुराहरू मजाले सोध्दै पढ्ने होइन। अनि क्लास लिङ्क चाहिँ हामीले क्लास सुरु हुनुभन्दा अगाडि दिन अथवा अघि नै हामीले के गरेर राखिदिएको हुन्छौँ, सेड्युल गरेर राखिदिएको हुन्छौँ। त्यो भएपछि के हुन्छ भने ठ्याक्क क्लास सुरु हुनुभन्दा अगाडि जस्तै 7 बजे क्लास सुरु हुन्छ भने हामीले 6:50मा आएर चाहिँ सर लिङ्क भनिराख्नु परेन नि त, किनभने पहिल्यै सेड्युल भएर राखेपछि त ठ्याक्क आफ्नो टाइममा चाहिँ लिङ्क क्लिक गरेर जोइन हुन पाइयो है। अनि त्यस पछाडि अब हाम्रो के हुन्छ, एनइबी नोट्स भन्ने सेक्सनमा चाहिँ सरहरूले नोट्सहरू चाहिँ राखिदिनुहुन्छ। अब तिमीहरूलाई नोट खोज्नु पऱ्यो भने चाहिँ अन्त जानु परेन कि, ठ्याक्क एनइबी नोट्स हरेक टपिकमा हुन्छ है, हरेक सब्जेक्टमा हुन्छ है त। ल, अनि त्यसै गरी अब इम्पोर्टेन्ट पास्ट क्वेसन्स भनेको ठाउँमा चाहिँ के हुन्छ भन्दा चाहिँ जति पनि इम्पोर्टेन्ट क्वेसन्सहरू छन् होइन, अथवा क्वेसन्सको सोल्युसन होला, त्यो चाहिँ सरहरूले के गरिदिनुहुन्छ, यो प्लेटफर्ममा राखिदिनुहुन्छ है त। अनि त्यसै नै अब इङ्ग्लिसको लागि नोटिसेसमा चाहिँ अब जस्तै इङ्ग्लिस सरको चाहिँ कहिलेकाहीँ अब क्लास लिन मिलेन होइन, त्यस्तो खालको केही प्रब्लम पऱ्यो भने चाहिँ सरले चाहिँ के गर्नुहुन्छ, नोटिस राख्नुहुन्छ। अथवा क्लासमा चाहिँ तिमीहरूलाई अब केही पढ्नु पऱ्यो है, जस्तै अब आज चाहिँ ग्रामर पढिराख्नु भएको छ, भोलि चाहिँ एसेको लागि चाहिँ केही प्रिपेयर गरेर आऊ भन्नु पऱ्यो सरले भने चाहिँ के गर्नुहुन्छ, यहाँ नोटिस राख्नुहुन्छ है। अनि इङ्ग्लिसको स्टुडेन्ट्सहरूको लागि चाहिँ अफ टपिक यहाँ भयो है। त्यसै गरी डिस्कसन, अब तिमीहरूलाई घरमा पढ्दैछौ होइन, केही कुरा चाहिँ कन्फ्युजन भयो भने चाहिँ अब तिमीहरूले सरलाई चाहिँ कहाँ सोध्ने भन्दा चाहिँ डिस्कर्ड खोल्ने अनि डिस्कसन भन्ने ठाउँमा आएर के गर्ने, सरलाई सोध्ने है त। ल, अनि त्यस पछाडि गएर अब सरले कहिले काहीँ असाइनमेन्टहरू दिनुहुन्छ तिमीहरूलाई, असाइनमेन्टहरू चाहिँ सरले पनि यहीँ दिनुहुन्छ अनि तिमीहरूले पनि सबमिट गर्ने कहाँ, एसाइनमेन्ट सेक्सनमा आएर सबमिट गर्ने। अनि मैले अघि पनि भनिहालेँ, सकेसम्म चाहिँ सधैँ लाइभ क्लास जोइन गर्नु होइन। यदि कहिलेकाहीँ क्लासेसहरू छुटिहाल्यो भने है, कहिलेकाहीँ क्लासेसहरू छुटिहाल्यो भने मात्र के गर्ने, ड्राइभ लिङ्क्स भन्ने सेक्सनमा चाहिँ हामीले के गरिदिन्छौँ, रेकर्डेड लेक्चरहरू राखिदिन्छौँ, ड्राइभ लिङ्क राखिदिन्छौँ। त्यसमा चाहिँ क्लिक गरेर तिमीहरूले कुन क्लास छुटिएको छ त्यसको हेर्न सक्छौ। प्लस अब कहिलेकाहीँ रिभिजनको लागि पनि ड्राइभ लिङ्कबाट चाहिँ क्लासेसको लिङ्कहरू हेर्न सक्छौ है त। ल, अब त्यस पछाडि यहाँ क्लासेस फिडब्याक राखिदिएको छौँ। अब तिमीहरूको कुरा हामीले सुन्नु पऱ्यो भने चाहिँ तिमीहरूले फिडब्याक चाहिँ आफ्नो फिडब्याक चाहिँ क्लास फिडब्याक भन्ने ठाउँमा दिन सक्छौ होइन। यो चाहिँ इङ्ग्लिसको लागि मैले भनेँ होइन, सबै सब्जेक्टको चाहिँ यसरी नै म्यानेज छ है त। जस्तै म्याथको लागि छुट्टै छ, फिजिक्सको लागि पनि त्यही छ, सबै सब्जेक्टकोहरू चाहिँ हाम्रो के हुन्छ, स्पेसिफिक छुट्टै छुट्टै हुन्छ। अब तिमीहरूलाई बायोलोजीको क्वेसन सोध्नु छ भने माथि आएर सोधेर भएन है, तिमीहरूले अब माथि यहाँ के अरे क्वाइरिजमा गएर सोधेर चाहिँ भएन, बायोलोजीकै कहाँ सोध्नु पऱ्यो, डिस्कसनमा सोध्नु पऱ्यो। यो भएपछि सरले के गर्नुहुन्छ, हेर्नुहुन्छ अनि तिमीहरूलाई सपोर्ट गर्नुहुन्छ है। अब भन्ने बित्तिकै नमिल्ला होइन, सर कहिले बाहिर हुनुहोला, कहिले कता हुनुहोला। अब सरले पोसिबल भएसम्म चाहिँ भोइस म्यासेज पठाएर हुन्छ कि, अथवा यो चाहिँ अलिकति टाइम लाग्ने छ भने तिमीहरूलाई चाहिँ क्लासमा गएर बुझाउनुपर्छ भन्ने टाइपको छ भने क्लासमा गरिदिएर हुन्छ कि, सरले चाहिँ त्यसरी पनि तिमीहरूलाई हेल्प गर्नुहुन्छ है त। त्यसरी नै हरेक टपिकको चाहिँ सबै कुराहरू भइहाल्यो, मैले अरू टपिकमा चाहिँ भनिराखिनँ तिमीहरूलाई है। अब फेरि हामी चाहिँ के गर्छौँ, ब्याक टु स्लाइड है त। ओके ल, अब हामीले डिस्कर्डको बारेमा बुझि नै हाल्यौँ होइन, त्यसमा पनि अब केही प्रब्लम आयो भने चाहिँ तिमीहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्छौ, त्यहाँबाट हामीले हेरि नै हाल्छौँ। अब हामी जान्छौँ रुटिनको बारेमा है। अब रुटिनको बारेमा भन्नु पर्दाखेरिमा चाहिँ कति स्टुडेन्ट्सले चाहिँ के भनिरहेको थियो भन्दा चाहिँ सर 3 दिन मात्रै छ क्लास भनेको थियो होइन। अनि कतिले चाहिँ अब अकाउन्टको र इकोनोमिक्सको त एउटै टाइममा छ भनेको थियो होइन, तर टाइम एउटै भए पनि हाम्रो डे चाहिँ फरक छ नि त होइन। जस्तै अब मैले भन्दा चाहिँ के भन्छु भने जस्तै अब हाम्रो 5वटा सब्जेक्ट पढ्ने स्टुडेन्ट्सलाई है, 5वटा सब्जेक्ट पढ्ने स्टुडेन्ट्सलाई त दिनमा 5वटा पिरियड राख्थ्यो भने के हुन्छ है, 5 घन्टा ननस्टप त हामीले पढ्न सकिँदैन होइन। हो त्यो भएको हुनाले चाहिँ हामीले के गर्नुपर्छ, थोरै पढ्नुपर्छ, मजाले म्यानेज गरेर पढ्नुपर्छ है। अनि त्यो क्लासमा चाहिँ मजाले इम्पोर्टेन्ट क्वेसन्स र पास्ट क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्छ है त। हामी चाहिँ त्यसरी अगाडि बढ्छौँ। हो, अब मैले रुटिनको बारेमा भन्नुपर्दा चाहिँ सन्डे मन्डे ट्युसडे चाहिँ म्यानेजमेन्ट स्टुडेन्टको लागि चाहिँ के हुन्छ, अकाउन्टको क्लास हुन्छ। सन्डे मन्डे ट्युसडे 6 बजेबाट 6:45सम्म है, 45 मिनटको क्लास हुन्छ। अनि 5 मिनट तिमीहरूलाई ब्रेक है, एकछिन अब फ्रेस हुने। अनि त्यस पछाडि फेरि 6:50बाट के हुन्छ, इङ्ग्लिसको क्लास हुन्छ। अनि इङ्ग्लिस पढिसकेपछि अब म्यानेजमेन्टको स्टुडेन्ट्सलाई चाहिँ यो दिन दुईवटा मात्रै क्लास हुने भयो सन्डे है, सन्डे मन्डे ट्युसडे है। अनि त्यसरी नै वेडनेसडे थर्सडे फ्राइडे 3 दिन चाहिँ के हुन्छ, इकोनोमिक्सको क्लास हुन्छ, कम्प्युटरको क्लास हुन्छ अनि म्याथको क्लास हुन्छ। म्यानेजमेन्ट स्टुडेन्ट्स 5वटा सब्जेक्ट पढ्ने स्टुडेन्ट्सलाई चाहिँ अब यसरी जोइन गर्ने। अब अकाउन्ट मात्रै पढ्ने स्टुडेन्ट्सले चाहिँ के गर्नु पऱ्यो, सन्डे मन्डे ट्युसडे क्लास हुन्छ अनि बाँकी 3 दिन चाहिँ कुर्नु पऱ्यो अथवा सेल्फ स्टडी गर्ने, नबुझेको कुराहरू डिस्कर्डमा सोध्ने गर्दै प्र्याक्टिस गर्नु पऱ्यो है त। ल ठिक छ। अब त्यसै गरी साइन्स स्टुडेन्टको लागि है, साइन्स स्टुडेन्टको लागि चाहिँ सन्डे मन्डे ट्युसडे के हुने भयो, 6:50बाट स्टार्ट हुने भयो क्लास होइन। इङ्ग्लिसको क्लास हुन्छ, इङ्ग्लिसपछि फिजिक्स अनि बायोलोजी तिनवटा सब्जेक्टको क्लास सन्डे मन्डे ट्युसडे हुने भयो। अनि त्यस पछाडि वेडनेसडे थर्सडे फ्राइडे चाहिँ के हुन्छ, कम्प्युटर हुन्छ, म्याथ हुन्छ है, अनि केमिस्ट्री हुन्छ। अब बायोलोजी स्टुडेन्ट्सले कम्प्युटर पढ्नु परेन होइन, कम्प्युटर स्टुडेन्ट्सले बायोलोजी पढ्नु परेन होइन, त्यो त तिमीहरूलाई थाहा छँदैछ है। ल, अब यस पछाडि चाहिँ अब हामी हाम्रो टिचर्स टिमहरूसँग पनि यसो कुरा गरौँ होइन। आज इन्ट्रोडक्सनमा फर्स्टमा चाहिँ हामीसँग सुरेश सर हुनुहुन्छ होइन, अकाउन्ट र इकोनोमिक्सको लागि। सुरेश सर हुनुहुन्छ?
हजुर सर, नमस्कार।
नमस्कार। सरले स्टुडेन्ट्सहरूलाई केही कुराहरू भनिदिनु न।
हेलो एभ्रिवान, मेरो नाम सुरेश विश्वकर्मा र it's been around 10 years teaching फिल्डमा लागेको। अनि I have been teaching in VS College, चाबेलमा छ होइन, अकाउन्ट एन्ड इकोनोमिक्स। अनि यता समृद्धि कलेजमा छ, अहिले मेगा ट्युटरसँग जोडिएँ, इजी लर्निङ प्लेटफर्म छ, त्यसमा पनि छु है। र मेरो चाहिँ स्पेसिफिकेसन यही अकाउन्ट्समा हो, स्पेसली इकोनोमिक्स पनि हेरिरहेको छु। एन्ड अब एनइबीको एक्जाम पनि अब नजिकै छ होइन। स्टुडेन्टहरूको एउटा एनर्जी र टिचरको गाइडेन्स भयो भने we can crack. And अकाउन्ट्समा चाहिँ एकदम भनौँ न टेक्निकल्ली पढ्यौँ होइन, एक्जामलाई हन्ट गरेर क्वेसनलाई भनौँ न एनइबीले सोध्ने क्वेसन्सहरूलाई, पास्ट क्वेसन्सहरूलाई राम्रोसँग बुझ्न सक्यौँ भने, प्याटर्न बुझ्न सक्यौँ भने त्यति गाह्रो छैन होइन। इकोनोमिक्सको पनि माइक्रो इकोनोमिक्स अलिकति डिफिकल्ट फिल गर्छन्, त्यसको पनि कन्सेप्चुअली चाहिँ अलिकति क्ल्यारिटी मिल्यो भने स्टुडेन्टले त्यो पनि ट्याकल गर्छन्। सो ओभरअल अनलाइन प्लेटफर्म जुन एनइबी मेगा ट्युटरले दिनुभएको छ एकदम राम्रो छ र so I will be guiding you for accounts and economics. Thank you sir, thank you.
धेरै धेरै धन्यवाद सरलाई। यसै गरी अब अकाउन्ट र इकोनोमिक्स फिल्डमा चाहिँ हाम्रो सिल्भा म्याम पनि हुनुहुन्छ होइन, उहाँले पनि तिमीहरूलाई अकाउन्ट इकोनोमिक्समा चाहिँ गाइड गर्नुहुन्छ। म्याम क्लासमा हुनुहुन्छ?
Yes sir.
हजुरले पनि केही कुराहरू स्टुडेन्ट्सलाई भनिदिनु न।
एभ्रिवान, नमस्ते सबैजनालाई होइन। फर्स्टमा चाहिँ I would like to thank Praveen sir अनि यहाँ आउनुभएको सबै टिचर्सहरूलाई फर this platform होइन। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु, म चाहिँ के गर्थेँ भन्दाखेरि टाइम म्यानेजमेन्ट एउटा कुरा हामीमा हुनुपर्छ, एउटा रुटिन सेट गर्ने होइन। त्यही रुटिन चाहिँ एकदम हुन्छ नि आफूले फलोअप गर्न सक्ने तरिकाले मात्र के, बट 2 घन्टा मात्र राख्ने तर एकदम फलो नै होस् क्या, त्यो चाहिँ त्यो हिसाबले गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा क्वेसन प्याटर्नहरू हामीलाई थाहा हुनुपर्छ, किनभने लङ क्वेसनमा चाहिँ यो तिनवटा च्याप्टरबाट आउँछ भनेर हामी चाहिँ फिक्स हुन सक्छौँ होइन। सर्ट क्वेसनमा डायग्राम आउँछ नै भनेर इकोनोमिक्समा हामीलाई थाहा, लास्टमा टिचरहरूले यो इम्पोर्टेन्ट छ भन्ने बेला मार्क गर्नुपर्छ होइन। अनि सरले भन्नु 10 इयर्स अफ एक्सपिरियन्स छ सरसँग होइन। सर त्यसै टिचरलाई फलो गऱ्यो भने चाहिँ I believe हामीले राम्रो स्कोर गर्न सक्छौँ भनेर। अनि कस्तो हुन्छ, पास्ट पेपर फलो गर्ने अनि त्यसपछि त्यही हुन्छ कि हामीलाई पाँचवटा सेट गरेपछि बाँकी सेटमा होइन सर। मलाई त प्रवीण सरले पढाउनु भएको थियो, I have very great experience होइन। सो I believe सबैजनाले एउटा राम्रो होइन एकदम एकदम के हुन्छ नि रुटिन फलोअपै गर्ने तरिकाले एउटा रुटिन सेट गर्ने, त्यसैलाई फलो गर्ने अनि टिचरले भनेको मान्ने, नआएको चाहिँ एकदम सानो कन्फ्युजन पनि सोध्यो भने चाहिँ it will be really great जस्तो लाग्छ मलाई चाहिँ, होइन त सर?
ठिक छ, धन्यवाद म्यामलाई। अब यसै गरी हामीसँग चाहिँ हाम्रो सुदिन सर हुनुहुन्छ इङ्ग्लिसको लागि। सुदिन सरले पनि केही कुरा भनिदिनु न। Hello Sudin sir.
Hello hello hello.
Hello, सुनिराखेको छौँ सर।
ए।
Okay. Hello everyone. Hope you are all fine. I am your English tutor and I will be teaching you English. And saying about me, I have been teaching this kind of online classes from 5 years, and I want everybody to make the class more interactive and effective. Proper interaction हुनु पर्यो हाम्रो क्लासमा चाहिँ। आफूलाई लागेको डाउटहरू चाहिँ क्लियर र कन्साइज भएर सोध्न सक्नु पर्यो होइन। सोध्न र सोध्नलाई चाहिँ डराउनु भएन कि आफूलाई के आएन, आफू केमा अड्किरहेको छु, अरूले के भन्ला भनेर तपाईँ सोध्नु भएन भने सधैँ पछाडि रहनुहुन्छ। तपाईँहरूले पैसा तिर्नुभयो, आफूलाई सानोभन्दा सानो लागेको डाउट पनि इफेक्टिभली क्लियरली सोध्न पाउनुपर्छ र म त्यो सबै डाउट क्लियर गर्ने नै वाला छु। तपाईँहरूलाई नोट अनि त्यहाँ चाहिँ अब एसे कसरी लेख्ने, अब प्याराग्राफको सर्ट ट्रिक्सहरू धेरै कन्फ्युजन छ होला, अब ग्रामरमा कन्फ्युजन भएको म सबै नै सल्भ गर्नेछु र क्लासलाई एकदम इफेक्टिभ रूपमा लैजानेछु भन्ने बाचाका साथ म अहिले यहीँ बिदा बारी लिन्छु। Hope to see you all in class.
धेरै thank you सरलाई। अब यसै गरी हामीसँग चाहिँ कम्प्युटरको लागि चाहिँ सौरभ सर हुनुहुन्छ। सरलाई पनि मैले welcome गर्न चाहेँ है।
Hello, hello.
Hello sir, हजुरले पनि केही कुराहरू भनिदिनुहोस् न स्टुडेन्ट्सलाई।
Hello. Good evening everyone. म सौरभ तिमल्सिना, तपाईँहरूको कम्प्युटरको टिचर है। सो कम्प्युटरको हाम्रो स्टुडेन्टहरू धेरै त हुनुहुन्न होला, तर जति हुनुहुन्छ हामी रमाइलोसँग कम्प्युटरको क्लास चाहिँ अगाडि बढाउनेछौँ। अब मैले पनि लगभग 8 वर्ष अथवा 8 वर्षभन्दा धेरै भइसक्यो यो कम्प्युटरको फिल्डमा पढाउने टिचिङ एक्सपिरियन्स गेन गरेको। सो इजी नै हुन्छ कम्प्युटर तपाईँहरूलाई। अब यसो बाहिरबाट यताउताबाट भन्दाखेरि त्यो क्यालकुलेसनहरू अनि त्यसपछि कोडिङको पार्टहरू गाह्रो जस्तो लाग्न सक्छ, तर हामी सजिलैसँग इजी तरिकाले पढ्दै जाउँला। यदि त्यस्तो केही भइहाल्यो भने हामी इन्टरेक्ट गरेर नै सबै प्रब्लमहरूलाई सल्भ गरेर अगाडि बढाउँला है। ल, thank you.
Thank you सरलाई। अब हामीसँग बायोलोजीको लागि चाहिँ निराजन सर हुनुहुन्छ। मैले सरलाई होस्ट दिन्छु है त। निराजन सर। हेलो सर। सर आउनुभयो ल।
हेलो हेलो, सबैलाई नमस्ते। सरहरूले भनिसक्नुभयो कसरी पढ्ने, के पढ्ने कुराहरू त। म तपाईँहरूलाई बायोलोजी पढाउने हो होइन। मेरो अनलाइन चाहिँ यो पहिलो पटक हो, अफलाइन चाहिँ मैले पढाएको छु। र सरहरूले भने जस्तै अब राम्रो तरिकाले पढ्ने, हामीले बोर्डलाई टार्गेट राखेर पढ्ने हो होइन। अरू अब के पढ्ने, कसरी पढ्ने, कुन सब्जेक्टलाई कसरी डिल गर्नुपर्छ, पढेर मात्र हुन्न, 3 घन्टामा कसरी आफ्नो इफेक्टिभ दिने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, त्यो सबै सरहरूले आफ्नो तरिकाले सिकाउनुहुन्छ। म पनि बायोमा अब त्यही कुराहरू सिकाउने नै छु। हस्, अब क्लासमा बाँकी कुरा कहिलेदेखि क्लास छ त्यो क्लासमा भेटौँला, पर्सिदेखि छ सायद। हस्, thank you.
Thank you sir. अब हामीसँग केमिस्ट्रीको लागि चाहिँ आरएस सर हुनुहुन्छ। आरएस सर। सर आइसक्नु भएको छ है त। हेलो आरएस सर, सुनिराख्नु भएको छ मलाई?
हेलो सर, आवाज आयो?
हो, आयो आयो, अहिले आयो।
ए, त्यहाँ मेरो आउटपुट ए इनपुट अलिक बिग्रेछ अनि ठिकै छ। नमस्ते, मेरो नाम चाहिँ आरएस खतिवडा र म चाहिँ हजुरहरूको लागि केमिस्ट्रीको ट्युटर गर्छु। र हामीले चाहिँ स्पेसली होइन, अब केमिस्ट्री जस्तो सब्जेक्ट चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ केमिस्ट्री सब्जेक्ट चाहिँ धेरैजनालाई क्लासमा बोरिङ लाग्न सक्छ होइन, किन भन्दाखेरि धेरै कुरा याद गर्नुपर्ने कुरा छ होइन, बुझ्नुपर्ने कुरा पनि छ, याद गर्नुपर्ने कुरा पनि छ। र धेरै कुरामा चाहिँ कति कुरा चाहिँ कस्तो छ भन्दाखेरि एउटा ललाई अर्को लले चाहिँ होइन भन्छ, रङ भन्छ, फेरि अर्कोलाई अर्कोले रङ भन्छ, अर्कोलाई अर्कोले रङ भन्छ, तर पुरा राइट चाहिँ कुनै पनि हुँदैन। त्यसरी पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि केमिस्ट्री चाहिँ सर्टेन फेजमा हिस्ट्री तरिकाले नै भनौँ न, सर्टेन एउटा फेज अफ टाइममा एउटा डिस्कभरी भयो, अर्को डिस्कभरी भयो, त्यसरी भइरहेको छ। र त्यो कुराले गर्दा चाहिँ धेरैजनालाई केमिस्ट्री बोरिङ लाग्न सक्छ। तर chemistry is not a boring subject, यो चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ सब्जेक्ट भन्छु म चाहिँ होइन। र एनइबीमा पनि राम्रो स्कोर गर्नको लागि एउटा सजिलो सब्जेक्ट छ। अनि अर्को कुरा भनेको चाहिँ केमिस्ट्री भन्ने सब्जेक्टमा चाहिँ फ्याक्ट कुरा हुन्छ होइन, सबै कुरा हामीले फ्याक्ट कुरा लेख्छौँ र त्यसले गर्दा चाहिँ केमिस्ट्रीमा चाहिँ अब होइन सबै कुरा छ होइन। फिजिकल केमिस्ट्रीमा अब युजली न्युमेरिकलहरू पनि गर्नुपर्छ होइन, इनअर्ग्यानिक अर्ग्यानिक केमिस्ट्री पनि अलिअलि याद गर्दै बुझ्दै होइन, धेरै यादै गर्नुपर्ने कुरालाई पनि हामी नेमोनिक्स बनाउँदै पढाउँला। र I hope होइन सबैजना हुनुहुन्छ होइन केमिस्ट्री पढ्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ तरिकाले एउटा ऊर्जा लिएर होइन, जसरी हजुरहरू यहाँ ओरिएन्टेसन क्लासमा होइन एउटा एनर्जीका साथ आउनुभएको छ, त्यसै गरी नै फुल एनर्जीका साथ होइन हामी केमिस्ट्री पढौँ, एनइबीमा हामी सबैको राम्रो ग्रेड हामी स्कोर गरौँ। त्यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई। यसै गरी अघि मैले बिर्सेँ, बायोलोजीको लागि चाहिँ हामीसँग नन्दिता म्याम पनि जोडिनु भएको छ आज है। मैले उहाँलाई पनि स्वागत गर्न चाहेँ है त। नन्दिता।
हजुर दाइ, भिडियो खोल्नु पर्ने हो?
केही कुरा भन्देऊ न तिमीले।
ए हस्, thank you दाइ। म चाहिँ नन्दिता अधिकारी, अनि अहिले करेन्टली स्टडिङ चाहिँ बिएससी एट त्रिचन्द्र कलेज। सो म चाहिँ अहिले बायोलोजीलाई चाहिँ हेल्प गर्छु। लाइक म पनि यही फेजमा थिएँ जुन फेजमा चाहिँ मलाई दाईहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो बोर्ड एक्जामको बेलाको लागि। सो दाईहरूको सपोर्टले गर्दा चाहिँ मैले एनइबी पनि राम्रै गरेँ र अहिले चाहिँ रिसेन्टली म मेडिकल फिल्डको लागि पनि प्रिपेरेसन गर्दैछु। सो मेरो साइडबाट चाहिँ अब यहाँ फिजिकल र बायो दुवै हुनुहुन्छ। लाइक म अब बायो नै पढेको भएर चाहिँ बायोलोजी पढ्ने स्टुडेन्टहरूलाई चाहिँ सो मेरो साइडबाट सक्दो सपोर्ट चाहिँ गर्नेछु। लाइक कसरी मेडिकल फिल्डमा के के हुन्छ, स्कोप हुन्छ नि त, अनि लाइक कसरी प्रिपेरेसन गर्नुपर्छ। एनइबीलाई त अफकोर्स गरिहाल्छु र एनइबीको साइड चाहिँ म मेडिकल फिल्डको लागि पनि सपोर्ट गर्छु। So I will always be there for you also. Thank you दाइ।
Thank you तिमीलाई पनि। अब यसै गरी मैले अब भन्नुपर्दा चाहिँ मैले अब फिजिक्स चाहिँ तिमीहरूलाई मैले पढाउँछु होइन। अब फिजिक्स भनेको चाहिँ साइन्स स्टुडेन्ट्सको लागि चाहिँ एकदम रमाइलो टपिक, रमाइलो सब्जेक्ट होइन। सबै टपिकहरू रमाइलो छ होइन। कुनै कुनै टपिक चाहिँ अलिकति उस लागे पनि ओभरअल कुरा गर्नु पर्दाखेरिमा चाहिँ टपिकहरू चाहिँ रमाइलो नै भेटिन्छ हामीले होइन। जस्तै अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको कुरा गर्नुपर्दा चाहिँ इलेक्ट्रिकल सर्किट भन्ने टपिक कति रमाइलो छ, फर्स्टमा स्टार्टिङमा त्यो छ, सबैभन्दा धेरै मार्क्स कुनबाट सोध्छ होइन। त्यो कुराहरू पनि अब हामीले यस पछाडिको फर्स्ट क्लासमा चाहिँ के गर्छौँ भन्दा चाहिँ सिलेबस डिस्कसन गर्छौँ। सिलेबस डिस्कसन गर्दाखेरिमा चाहिँ हरेक टपिकको चाहिँ कस्तो खालको क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुराहरू मैले तिमीहरूलाई भन्छु फर्स्टमा होइन। अनि त्यति बेला पनि मैले अब फिजिक्सको सबै कुराहरू इन्ट्रोडक्सन दिन्छु। जस्तै अब अहिले सर्टमा भन्नुपर्दा चाहिँ फर्स्टमा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने टपिकको चाहिँ इलेक्ट्रिकल सर्किट भन्ने टपिक हामीले पढ्दैछौँ भन्दा चाहिँ भने चाहिँ कसरी पढ्छौँ भन्दा चाहिँ फर्स्टमा त्यसको किर्चफ्स करेन्ट ल, भोल्टेज लहरू बेसिक कुराहरू चाहिँ हामीले सर एकचोटि रिभिजन गर्छौँ, पोटेन्सियोमिटरको कुराहरू रिभिजन गर्छौँ। अनि त्यो कुराहरू रिभिजन गरिसकेपछि चाहिँ त्यो टपिकबाट चाहिँ अहिलेसम्म एनइबी बोर्ड इक्जाममा चाहिँ कस्तो खालको क्वेसन सोधिराखेको छ है, पास्ट इयरहरू चाहिँ हामीले एनालाइसिस गरेर त्यो कुराहरू चाहिँ प्र्याक्टिस गर्छौँ। अनि त्यसै गरी अब यसपालिको बोर्ड इक्जाममा चाहिँ कस्तो खालको क्वेसन सोध्ला है, प्रोभाबेबल क्वेसनहरू पनि हामीले प्र्याक्टिस गर्छौँ। त्यसरी नै हरेक टपिकमा त्यसरी आफ्नो प्र्याक्टिस गर्दै गइसकेपछि के हुन्छ, एउटा कन्फिडेन्सको लेभल छुट्टै हुन्छ होइन। किनभने बोर्ड इक्जाममा चाहिँ हामीले नदेखेको टपिकबाट क्वेसन गर्नु र प्र्याक्टिस गरिराखेको क्वेसनहरू चाहिँ बोर्ड इक्जाममा सल्भ गर्नुमा चाहिँ अलिकति धेरै नै फरक पर्छ है। हामीले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढ्छौँ। ल अब त्यसै गरी चाहिँ अब हामीसँग म्याथको लागि चाहिँ हाम्रो विवेक सर हुनुहुन्छ है। मैले चाहिँ उहाँलाई, हामी सँगै छौँ, उहाँलाई चाहिँ मैले त बोलाउन चाहेँ है त।
हेलो एभ्रिवान, मेरो साउन्ड सुनिराखेको छ सर?
यस, सुनेको छ।
मेरो नाम चाहिँ विवेक पन्त। म चाहिँ तिमीहरूको चाहिँ म्याथ पढाउँछु मैले तिमीहरूलाई। अब तिमीहरूको यो म्याथको चाहिँ जोर्नीलाई, एनबीसम्मको जोर्नीहरूलाई चाहिँ जोर्नीलाई चाहिँ म तिमीलाई चाहिँ तिमीहरू सबैले चाहिँ साथ दिनेछु। केही नबुझेको, केही नजानेको कुरा चाहिँ तिमीहरूले चाहिँ मलाई चाहिँ क्लासमा जतिसुकै 24 our नै चाहिँ मैले भ्याएको बेलामा चाहिँ तिमीहरूलाई चाहिँ गाइड गर्नेछु।
अब एनइबी इक्जामको कुरा गर्नुपर्दा तिमीहरूले जहिले पनि चाहिँ कुनै पनि क्वेसन गर्दा, क्वेसन देख्ने बित्तिकै त्यो यो त मलाई आउँदैन, यो म गर्न सक्दिनँ भनेर सुरुबाटै तिमीहरू निराश भयो, गर्न सक्दिनँ भन्ने चाहिँ मनोभावना भयो भने त्यो क्वेसन तिमीहरूले कहिले पनि गर्न सक्दैनौ। त्यही भएर जहिले पनि के हुनु पर्यो, म यो क्वेसन गर्न सक्छु। कुनै पनि एउटा क्वेसन गर्न थाल्यो, गर्दा गर्दै तिमीहरूले आएन, एकचोटि आएन, तिमीहरू के गरिदिन्छौ, झ्याउलाई पाना बन्द गरेर छोडिदिन्छौ कि। अनि त्यसपछि तिमीहरूले के गर्नु पर्यो, त्यो क्वेसन एकचोटि आएन भने दुईचोटि गर्नु पऱ्यो, तिनचोटि गर्नु पऱ्यो। कोही कोही क्वेसनहरू कस्ता हुन्छन् भने तिमीहरूको एउटा क्वेसनले तिमीहरूले एउटा क्वेसन तिमीहरूले त्यो राम्रोसँग गर्न सक्यौ, त्यसको चाहिँ भित्री कुरा चाहिँ तिमीहरूले चाहिँ बुझेर गरेको छौ भने एउटा क्वेसनले पनि तिमीले चाहिँ होल च्याप्टर चाहिँ बुझाइदिन सक्छ कि। त्यही भएर क्वेसन गर्दाखेरि किन भयो, कसरी भयो, कहाँबाट आयो भन्ने कुरा जहिले पनि मनमा लिएर गर्नु पऱ्यो। यत्तिकै गर्नु त गरिदियो, कहाँबाट आयो नि थाहा छैन, कसरी आयो नि थाहा छैन भनेर तिमीहरू चाहिँ पढ्यो भने तिमीले मैले गराइदिएँ अथवा तिमीले गरेको सरले कलेजमा गराइदिएको कुनै पनि एउटा क्वेसन छ भने त्यो क्वेसनको मात्रै आइडिया हुन्छ, होल कुनै पनि क्वेसनको चाहिँ आइडिया हुँदैन। यो not only math, whole सब्जेक्टको मैले कुरा गर्दैछु तिमीहरू। अनि त्यसपछि अर्को कुरा, प्रब्लमदेखि कहिले पनि डराउनु भएन। प्रब्लमलाई चाहिँ जहिले पनि के गर्नु पऱ्यो, समाधान गर्नु पऱ्यो है। जति तिमी प्रब्लमदेखि डराउँछौ त्यति नै तिमीहरूसित चाहिँ के हुन्छ, प्रब्लम प्रब्लम थुप्रिन्छ दिमागभरि। अनि त्यसपछि दिमागमा पढेको कुराभन्दा यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, टेन्सन मात्रै बढी हुन्छ अहिले। अनि त्यसपछि गएर चाहिँ टाइममा चाहिँ केही नगरी अनि पछि इक्जाम बेला चाहिँ के हुन्छ भन्दाखेरि अनि एकदम टेन्सन हुन्छ। अनि तिमीहरूले टाइम म्यानेजमेन्ट गर्न सक्दैनौ। टाइम म्यानेजमेन्ट नभइसकेपछि के हुन्छ, इक्जाम राम्रो हुँदैन, त्यो थाहा भएको कुरो हो। अनि त्यसपछि गएर मसित यहाँ एउटा के छ, यहाँ हेर पेन छ एउटा, सबले देखिरहेको छ होला। यो पेन कति छ, लगभग 10 ग्रामको होला है। मैले यही पेनलाई चाहिँ विथआउट सपोर्ट चाहिँ 10 घन्टा चाहिँ लिएर बसेँ। 10 घन्टा लिएर बसेँ भने मलाई यो पेन चाहिँ कति जति लाग्न सक्छ, 10 टन बराबर लाग्न सक्छ। तर यो पेन हुन चाहिँ कति हो, 10 ग्रामको हो नि त जोख्दाखेरि चाहिँ। तिमीहरूको प्रब्लम पनि यस्तै हो। तिमीहरूको आज एउटा प्रब्लम छ, यो प्रब्लम तिमीहरूलाई सानो लाग्न सक्छ, तर यही सानो प्रब्लम चाहिँ पछि गएर चाहिँ तिमीहरूलाई के हुन्छ, 10 टन बराबरको हुन्छ र तिमीहरूलाई नै थिचिदिन्छ। तिमीहरूले थिचेपछि के हुन्छ, तिमीहरू त्यहाँबाट निस्किन सकिँदैनौ। त्यही भएर अहिलेको पछिको 10 टनको प्रब्लमलाई हटाउनुभन्दा अहिलेको 10 ग्रामको प्रब्लमलाई हटाउन सजिलो हुन्छ। त्यही भएर कुनै पनि क्वेसन गर्दाखेरि केही बुझेको छैन, केही नजानेको छ भने कुनै पनि नडराइकन चाहिँ सरलाई सोध्न सक्छौ। बाँकी कुरा चाहिँ हामी क्लासमै गर्नेछौँ। केही नजानेको कुरा, केही नबुझेको कुरा हामी सम्पूर्ण सरहरूले चाहिँ सोद्धा हुन्छ। सरहरूले चाहिँ कुनै पनि केही पनि नभनिकन चाहिँ तिमीहरूलाई चाहिँ त्यसको एन्सर दिनुहुनेछ। बाँकी कुरा चाहिँ क्लासमा गरौँला है त। Thank you.
Thank you सरलाई। अब चाहिँ हामीसँग चाहिँ कोअर्डिनेटर सर हुनुहुन्छ हाम्रो आशिष अधिकारी। उहाँले चाहिँ टेक्निकल कुराहरू चाहिँ सबै हेर्नुहुन्छ। आशिष सर हुनुहुन्छ?
हजुर, सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ आशिष अधिकारी। मैले चाहिँ हजुरहरूको सबै डिस्कर्डदेखि लिएर जुममा यताउता सबै कुराहरू हेर्नेछु। तपाईँहरूको जुममा अथवा डिस्कर्डमा कतै केही प्रब्लम आयो भने मलाई डिएम गर्दा पनि हुन्छ, मेसेज गर्दा पनि हुन्छ, वाट्सएपमा गर्नुभए पनि हुन्छ, डिस्कर्डमै गर्नुभए पनि हुन्छ, जता गर्दा पनि हुन्छ, म तुरुन्तै रिप्लाई गर्नेछु। अनि यदि कसैले डिस्कर्ड जोइन गर्नु भएको छैन भने चाहिँ मैले च्याटमा लिङ्क हालिदिएको थिएँ अघि पनि, अहिले पछि पनि फेरि हालिदिने नै छु। अनि त्यहाँ क्लिक गरेर जोइन गर्नु होला है। अनि आइडी बनाउनु पर्ने हुन्छ त्यहाँ, कन्टिन्यू विथ गुगल गरिदिनु भयो भने सजिलो हुन्छ हजुरहरूलाई। एकचोटि जोइन गरिसकेर अनि त्यसपछि त्यहाँ नै मेसेज गरेर सोध्नुभयो भने एकदमै सजिलो हुनेछ हजुरहरूलाई। हरेक क्लासको लिङ्कहरूदेखि लिएर नोटहरू सबै थोक त्यहाँ नै आउने भएको हुनाले चाहिँ डिस्कर्ड चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले सबैले डाउनलोड गर्नु होला है। मैले चाहिँ यति नै कुरा। Thank you.
धन्यवाद सरलाई। ल, अब यहाँ चाहिँ च्याटमा आइराखेको केही कुराहरूको चाहिँ मैले रेस्पोन्स गर्छु है। जस्तै अब हाम्रो चाहिँ अहिले मेन फोकस भनेको चाहिँ यसपालिको बोर्ड इक्जामलाई फोकस हो होइन। त्यसैको लागि चाहिँ हामीले क्लासेसहरू गराउँछौँ। अनि अब यसमा चाहिँ अब टेक्निकलको स्टुडेन्ट्सहरू पनि जोडिनु भएको छ कति होइन, उनीहरूको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ डिस्कर्डमा चाहिँ छुट्टै एउटा टेक्निकल भन्ने प्लेटफर्म बनाइदिन्छौँ। अनि त्यहाँ चाहिँ तिमीहरू साथी साथीहरू बिच चाहिँ क्वेसनहरू सेयर गर्न मिल्यो होइन। अनि प्लस टेक्निकल केही कन्फ्युजन भयो जुन चाहिँ हाम्रो अब सिलेबस बाहिरको छ होइन, जस्तै अब तिमीहरू फ्लुइड मेकानिक्सको कन्फ्युजन भयो, फ्लुइड मेकानिक्स भन्ने सब्जेक्ट त हाम्रोमा छैन होइन, त्यो चाहिँ तिमीहरूले टेक्निकलमा चाहिँ सोध्न पाउँछौ है त। हामीहरू टिम पनि इन्जिनियरिङ फिल्डको भएको हुनाले चाहिँ अब त्यो फिल्डमा पनि हामीले गाइड गर्नेछौँ होइन, त्यसमा चाहिँ चिन्ता भएन। अनि अर्को ओल्ड कोर्सको चाहिँ अब हामीले के गर्छौँ भन्दा चाहिँ जेनरल्ली हामीले जुन पढ्ने कुराहरू छ होइन, पढ्ने कुराहरू त एउटै नै हो होइन। मैले अब आज चाहिँ हामी सबैजना चाहिँ सबै सब्जेक्टको ग्रुपको जोइन भएको हो नि त होइन, म्याथ फिजिक्स केमिस्ट्रीदेखि लिएर म्यानेजमेन्ट फ्याकल्टी सबैजना चाहिँ जोइन भएको भएर चाहिँ हामी धेरैजना छौँ। तर हामी चाहिँ क्लासमा चाहिँ के गर्छौँ भन्दा चाहिँ स्पेसिफिक सब्जेक्टको चाहिँ मात्र क्लास गराउँछौँ। जस्तै अब इङ्ग्लिसको क्लासमा इङ्ग्लिसको स्टुडेन्ट्सहरू मात्रै हुनुहुन्छ, अकाउन्टको क्लासमा अकाउन्टको स्टुडेन्ट्सहरू मात्रै हुनुहुन्छ है। त्यही भएर चाहिँ आज चाहिँ मैले सबैजनालाई म्युट गरिदिएको, धेरैजना भएपछि हल्ला हुन्छ भनेर है। एकछिनपछि चाहिँ अब हामी गफ पनि गरौँला, त्यसमा चाहिँ चिन्ता भएन। ठिक छ ल, अरू केही क्वाइरी छ भने चाहिँ मैले एकछिनपछि सुन्छु है त सबैजनाको। ल ठिक छ। यो चाहिँ अब मैले पास्ट इयरको रेस्पोन्सहरू चाहिँ राखेको। अब मैले यहाँ चाहिँ के भन्छु भने जस्तै अब धेरैजना स्टुडेन्ट्स जो चाहिँ अब पास्ट इयरमा चाहिँ लगभग अराउन्ड 50% स्टुडेन्ट्सहरूको चाहिँ एनजी आएको थियो है। अब यसको रिजन चाहिँ के हो भन्दा चाहिँ अब मेन भनेको हामीले एक वर्ष पढेको कुरालाई चाहिँ 3 आवर्समा है, मैले पहिला पनि भने 1 घन्टा पढेको कुरा चाहिँ हामीले के गर्नु छ 3 आवर्समा चाहिँ लेख्नुपर्ने छ कपीमा होइन, त्यसको लागि हामीले प्रिपेयर गर्ने हो। अब स्टुडेन्ट्सहरूले चाहिँ के गर्छन् भने चाहिँ अहिले चाहिँ चिलमा बस्दिने अनि जब इक्जाम आउँछ इक्जामको 1-2 दिन अगाडिबाट चाहिँ अनि युट्युबमा भिडियो सर्च गर्न थाल्ने है। अब त्यसरी चाहिँ के हुन्छ भन्दा चाहिँ अब प्रिपेरेसन त हुन्छ तर राम्रो प्रिपेरेसन भएन है। यदि हामीले त्यो 3 दिन अगाडि चाहिँ जुन भिडियो सर्च गर्छौँ र हेर्छौँ त्यसरी नै अहिलेबाट पढ्न थाल्यो भने के होला है, 3 दिन अगाडिबाट पढ्दाखेरिमा स्टुडेन्ट्सले मैले पास गरेँ भन्छन्, मैले 60 कटाएँ भन्छन् भने अहिलेबाट हामीले त्यसरी नै पढ्यौँ है, त्यसरी नै इम्पोर्टेन्ट क्वेसन्सहरू पास्ट क्वेसन्सहरू पढ्न थाल्यौँ भने मार्क्स कहाँ पुग्ला? ल कमेन्ट गरौँ त, मार्क्स कहाँ पुग्ला त्यसरी पढ्यो भने? 70 गर्छ? हो ल इजिली है। भनेको चाहिँ के हुन्छ भने जस्तै अब हामीले 3 दिन पढ्दाखेरिमा 10वटा क्वेसन पढ्यौँ, ल 10वटा क्वेसन पढ्यौँ, इम्पोर्टेन्ट क्वेसन पढ्यौँ, छुट्टी छुट्टी टपिकबाट पढ्यौँ, त्यहाँबाट चाहिँ 3टा क्वेसन पढ्यो भने कति मार्क्स आयो है? लगभग 12-15 मार्क्स होइन, क्वेसन हेरेर क्वेसनको प्याटर्न अनुसार फरक पर्ला होइन। हो त्यसरी नै अहिलेबाट हामीले के गर्दै जाने हो भने इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ पढ्दै जाने हो है त ट्युसन क्लासेसमा। अब त्यसको लागि चाहिँ अब मेन भनेको सबैजनालाई थाहा होला होइन, साइन्स स्टुडेन्ट म्यानेजमेन्ट स्टुडेन्ट्सको लागि चाहिँ ओल्ड is gold कति इम्पोर्टेन्ट छ ग्रेड 12मा भनेर होइन। किनभने अब यहाँ चाहिँ अहिलेसम्मको पास्ट इयरहरू छ होइन, पास्ट इयरको चाहिँ हामीले रिफरेन्स लिने हो अनि कुन टपिकबाट चाहिँ कस्तो खालको क्वेसन सोधिराखेको रहेछ भनेर चाहिँ हामीले पास्ट इयर हेर्छौँ, एनालाइसिस गर्छौँ अनि यसपालि चाहिँ अब कस्तो खालको क्वेसन सोध्ला त है, त्यस्तो क्वेसनहरू चाहिँ हामीले प्र्याक्टिस गर्दै जान्छौँ। हाम्रो मेन फोकस भनेको चाहिँ त्यसैमा हुन्छ है। ल अब चाहिँ मैले आजको सेसनलाई चाहिँ यति नै गर्छु। अब हामी चाहिँ गफ काफ पनि गरौँ है, अरू केही कन्फ्युजन छ भने चाहिँ मैले अब चाहिँ सोध्न दिन्छु है त।
के क्वेसनहरू छ भने चाहिँ सबैजनाले म्यासेजमा लेखिदिनु न है।
ठिक छ ल, के क्वेरी छ अब भने चाहिँ सोधौँ है त। हाम्रो ओभरअल आज चाहिँ अब हामीले टपिकभित्र भन्दा पनि ओभरअल कुराहरू गर्छौँ, त्यसको लागि चाहिँ केही क्वेरी छ भने सोधौँ है। मैले अनम्युट गर्न मिल्ने बनाएको छु है त, कसैलाई के भन्नु छ भने भन्नु होला। हजुर।
एक्जाम चाहिँ के कहिले कहिले हुन्छ, मतलब आउटसाइड के ऊबाट होइन, अनलाइनबाट?
हजुर हजुर।
त्यो टेस्ट हुन्छ नि सर, टेस्ट।
हजुर हजुर।
त्यो चाहिँ कहिले कहिले हुन्छ क्या सर?
अब हामीले अनलाइनमा पोसिबल हुने इक्जाम लिन्छौँ होइन, त्यो इक्जामको लागि चाहिँ हामीले नोटिस गर्छौँ है त। जस्तै अहिले भर्खर हाम्रो स्टार्ट हुँदैछ होइन, अब क्लास चाहिँ हाम्रो भोलि चाहिँ हामीले प्रिपेरेसन लिभ दिन्छौँ भनेको चाहिँ सबैजना स्टुडेन्ट्सहरू पनि डिस्कर्डमा जोइन भइसकेका छैनन्, अब उनीहरूलाई पनि हामीले कन्ट्याक्टमा गरेर चाहिँ डिस्कर्डमा जोइन गराउनु पऱ्यो, किनभने लिङ्क्सहरू सबै कुराहरू म्यानेज डिस्कर्डबाट हुन्छ होइन। अनि त्यस पछाडि हामीले पर्सिबाट चाहिँ रेगुलरली क्लासहरू सुरु गर्छौँ, त्यसको लागि मैले फेरि एकचोटि स्क्रिन सेयर गरेँ है त।
Okay sir.
ल ठिक छ है। अब पर्सि चाहिँ क्लास कसरी स्टार्ट हुन्छ भन्दा चाहिँ मैले रुटिनको कुराहरू अघि पनि भनिहालेँ है। अब भोलि चाहिँ सबैजना चाहिँ डिस्कर्डमा जोइन हुनको लागि चाहिँ अनि प्लस टेक्निकल्ली पनि हामीले अब जुम डिस्कर्डहरू सबै प्लेटफर्म चाहिँ म्यानेज गर्नु पऱ्यो, त्यसको लागि चाहिँ भोलि चाहिँ क्लास हुँदैन है, भोलि मन्डे भयो। अब पर्सि ट्युसडेको क्लासको लागि है, पर्सि ट्युसडेको क्लासको लागि चाहिँ हामीले लिङ्क सेड्युल गरेर पहिला नै राखिदिन्छौँ हो। अब 6 बजे के हुन्छ, पर्सि ट्युसडे बेलुका 6 बजे चाहिँ अकाउन्टको क्लास हुन्छ होइन, 6:50मा इङ्ग्लिसको क्लास, अनि त्यस पछाडि फिजिक्सको क्लास अनि बायोलोजीको क्लास हुन्छ। अब यो सबैको लागि चाहिँ जुन जुन सब्जेक्टमा चाहिँ छ, जस्तै अब अकाउन्टको लागि चाहिँ अकाउन्टकै क्लास लिङ्क भन्ने सेक्सनमा आयो हो। अब यसरी चाहिँ हामीले क्लासमै डिस्कस गर्दै जान्छौँ। अनि ओभरअल इक्जामको लागि चाहिँ अब महिनामा हामीले एक दिन दुई दिन कति बेला पोसिबल हुन्छ त्यति बेला चाहिँ हामीले इक्जाम पनि लिन्छौँ होइन, एमसिक्यू फर्मेटमा। अब अनलाइन भइसकेपछि चाहिँ अरू पोसिबल हुँदैन होइन, क्वेसनहरू हामीले प्र्याक्टिस गर्नको लागि चाहिँ फोटो खिचेर चाहिँ दिन्छौँ।
त्यो क्वेसनहरू चाहिँ भइहाल्यो। त्यो बाहेक अब हामीले इभ्यालुएसनको लागि इक्जामै लिँदा चाहिँ एमसिक्यू फर्मेटमा चाहिँ हामीले इक्जाम लिन्छौँ होइन। त्यसको लागि चाहिँ हामीले नोटिस गर्छौँ है त। डिस्कर्डमै नोटिस भन्ने सेक्सन छ, त्यहाँ चाहिँ हामीले नोटिस गर्छौँ। ठिक छ, अरू केही क्वेरी छ? कसैलाई केही क्वेरी छ भने सोध्नु होला है त। ठिक छ, भोलि क्लास नहुने है। ल ठिक छ, ठिक छ, मैले ठिक छ, भोलि चाहिँ क्लास हुँदैन हाम्रो है, पर्सिबाट हुन्छ।
सर,
भन न।
मेरो चाहिँ 2070को हो कि अकाउन्ट।
हजुर हजुर।
अनि यो हाम्रो पुरानोबाट गर्नुपर्छ भन्नुभएको छ फेरि हजुरहरूको न।
हजुर, यस्तो हाम्रो अब एनइबी बोर्ड इक्जाममा चाहिँ के हुन्छ भने हजुरले जुन ब्याच पढ्नु भएको हो त्यही ब्याचको चाहिँ क्वेसनहरू आउँछ। अब त्यसको लागि अब मैले त पहिला पनि भनेको थिएँ, हाम्रो अब क्लासेस चाहिँ के हुन्छ भन्दा चाहिँ अहिलेको स्टुडेन्ट्सहरूलाई फोकस हुन्छ होइन, तर पढ्ने कुराहरू त एउटै नै हो। मैले अकाउन्ट सरसँग पनि कुरा गरेको थिएँ, अब उहाँले चाहिँ तपाईँहरूलाई गाइड गर्नुहुन्छ। जस्तै अब धेरै कुराहरू त मिल्छ होइन, अलिअलि टपिकहरू नमिल्ने हो, अलिअलि क्वेसन प्याटर्न मात्र चेन्ज हो नि त, नत्र न्युमेरिकलको कुराहरू पढ्ने कुराहरू त उही नै हो। हो त्यो कुराहरू बाहेक पनि अरू कुरामा पनि सरले गाइड गर्नुहुन्छ है त, त्यसमा चिन्ता लिनु पर्दैन है।
सर, यो रुटिन अलि त उस भए त चेन्ज गर्न मिल्दैन?
के चाहिँ भन्नुभयो?
रुटिन के इङ्ग्लिसको चेन्ज गर्न मिल्दैन?
यस्तो छ, अब हामीले चाहिँ ओभरअल रुटिन चाहिँ यो अनुसार गरेको हो होइन। अब त्यस्तै यसमा चाहिँ अब टिचर्सहरूको पनि टाइम मिल्नु पऱ्यो, अनि प्लस स्टुडेन्ट्सहरू पनि सबैलाई मिलाउनु पऱ्यो, त्यो भएर चाहिँ यसरी राखेको हो। रुटिनमा चाहिँ खासै अहिले चेन्ज गर्न मिल्ने त्यस्तो चाहिँ अलिक छैन है त। अब टाइम रुटिनमै अब क्लास गराउँछौँ अहिले होइन, पछि अब अलिकति इक्जामको बेलामा चाहिँ हामीले बढाउनु पऱ्यो भने चाहिँ अलिकति टाइम थप्ने अथवा स्याटरडे बिदाको दिन क्लास राख्ने गरेर चाहिँ गराउँछौँ। अहिलेलाई चाहिँ हामी यही अनुसार गर्छौँ है त। ल ठिक छ, अरू केही छ भने भन्नुहोस्, नत्र हामी आज चाहिँ अब यति नै गर्छौँ होइन। हाम्रो ओरिएन्टेसन क्लास भएको हुनाले थोरै इन्ट्रोडक्सन गऱ्यौँ आज। अनि अब हाम्रो नेक्स्ट क्लास भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ, हजुर सर,
हेलो हेलो सर। सर, यो रेकर्डेड भिडियोहरू पाउँछ किन?
हजुर
रेकर्डेड भिडियोहरू पाउँछ किन? हामी अब 4-5 दिन क्लास।
पाइन्छ पाइन्छ। रेकर्डेड लेक्चरहरूको लागि चाहिँ हामीले हरेक क्लासको चाहिँ रेकर्डेड गरेर चाहिँ ड्राइभ लिङ्क्स भन्ने सेक्सनमा राखिदिन्छौँ है त, त्यसमा पनि चिन्ता लिनु परेन है त।
त्यो सर, कलेजबाट टुर जान लाग्यो, त्यसैले 4-5 दिन एटेन्ड हुन पाउन त्यसैले।
ए ठिक छ ठिक छ, हाम्रो रेकर्डेड लेक्चरहरू प्रोभाइड हुन्छ है त, त्यसमा चिन्ता लिनु परेन। ल ठिक छ। अब चाहिँ मैले के भन्छु भने जस्तै अब टिचर्सहरूले के गर्नुहुन्छ भन्दा चाहिँ भोलि अब जुन हाम्रो नेक्स्ट क्लास होइन, भोलि भनेको चाहिँ पर्सि भयो होइन, नेक्स्ट क्लासमा चाहिँ सबै सरहरूले चाहिँ हाम्रो जुन सिलेबस छ, सिलेबस कन्टेन्ट फर्स्टमा चाहिँ अब सबै सब्जेक्टमा चाहिँ यसरी नै इन्ट्रोडक्सन हुन्छ।
Thank you sir.
त्यसमा चाहिँ सरहरूले सिलेबसको बारेमा भनिदिनुहुन्छ, अनि मार्क्सहरू चाहिँ कुन टपिकबाट कति सोध्छ भन्ने कुराहरू, जेनरल कुराहरू चाहिँ सरले गराउनुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ रेगुलरली क्लासेसहरू सुरु हुनुहुन्छ है। त्यसमा चाहिँ अब अरू केही कन्फ्युजन भयो भने डिस्कर्डमा पनि सोध्नु मिल्छ। मैले अब आजलाई चाहिँ इन्ड गरेँ है त क्लासेस। केही क्वेरी छ भने भन्नु होला, नत्र मैले इन्ड गर्छु है।
छैन सर।
Hello sir.
ल ओके, मैले आजको लागि चाहिँ इन्ड गरिदिएँ है त मिटिङ।
एकछिन एकछिन, कसैले भन्नुभएको थियो, बोल्नु त एकचोटि।
हजुर हजुर हजुर।
हेलो हेलो सर. यो कम्प्युटरको चाहिँ अब बुधबार, बिहिबार, शुक्रबार मात्र जोइन हुने हो कि अब आइतबारदेखि नै हुन पाइन्छ, कस्तो?
कम्प्युटरको लागि ठ्याक्कै हाम्रो अब रुटिन अनुसार नै है।
त्यही अब बुधबार बिहिबार मात्र जोइन हुने हो?
बुधबार, बिहिबार, शुक्रबार हजुर।
यति मात्र, आइतबार, सोमबार, मङ्गलबार त परेन?
परेन परेन, त्यति बेला चाहिँ अब सेल्फ स्टडी गर्ने टाइम पनि भयो होइन, रिभिजन।
सर नमस्कार है। सर नमस्कार।
नमस्कार।
के अरे, हाम्रो हप्ताको 3 दिन मात्रै हो गुरु?
हजुर हजुर।
ए हुन्छ सर, त्यही बुझ्न चाहेको मैले।
हस् हस्, हाम्रो चाहिँ अब यो चाहिँ किन गराएको भने जस्तै अब पाँचवटा पर सब्जेक्ट पढ्ने स्टुडेन्ट्सलाई चाहिँ अब दिनमा 5 घन्टा पढ्न अलिकति पोसिबल हुँदैन कि, किनभने अलरेडी कलेजको प्रेसर हुन्छ, प्र्याक्टिकल गर्नेदेखि लिएर होइन के के कुराहरू कलेजमा भइराखेको हुन्छ, होमवर्क गर्नु पऱ्यो, अनि त्यसमा पनि फेरि 5 घन्टा ट्युसन पढ्यो भने त त्यो पढेर मात्रै भएन नि त होइन, इफेक्टिभ हुनु पऱ्यो।
ल गुरु।
हो त्यसको लागि चाहिँ हामीले यसरी टाइम म्यानेज गरेर चाहिँ राखेको होइन। पास्ट इयर पनि हामीले यसरी नै गराएको हो, यसरी नै गर्दाखेरि एकदम राम्रो रिजल्ट आएको थियो होइन, त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन। मेन भनेको चाहिँ हामीले जतिखेर पढ्छौँ त्यति बेला चाहिँ फुल फोकस भएर पढ्नु पऱ्यो है त।
Hello sir.
हजुर।
फिजिक्समा हाम्रो कुन च्याप्टरबाट स्टार्ट हुन्छ?
ठिक छ, अब हाम्रो नेक्स्ट क्लासमा चाहिँ अब जुन सब्जेक्टमा हामी पढ्दैछौँ होइन त्यति बेला नै त्यो कुराहरू गर्छौँ है त। हामीले कहाँबाट स्टार्ट गर्ने भन्ने कुराहरू सल्लाह गर्छौँ है त क्लासमै।
सर, मोडर्न फिजिक्सबाट पढ्नुपर्छ?
सर, फिजिक्सको तपाईँ हेरिदिनुहुन्छ भने तपाईँ
मोडर्न फिजिक्स गरौँला होइन, अथवा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम गरौँला होइन। अहिले चाहिँ हाम्रो ओभरअल सबैजनाको लागि ओरिएन्टेसन भयो। अब हामीले नेक्स्ट क्लासमा चाहिँ सल्लाह गर्छौँ होइन, कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुराहरू सबै मैले त्यतिखेरै भन्छु है त।
अनि सबैजनाले डिस्कर्ड चाहिँ जोइन गर्नु है, मैले लिङ्क भर्खरै पठाइदिन्छु, जोइन गरिहाल्नु है।
ओके ल।
सर, मोडर्न फिजिक्सबाट स्टार्ट हुने हो?
च्याटमा पठाइदिन्छु।
ठिक छ, त्यो चाहिँ अब क्लासमा सल्लाह गरौँला होइन, अहिले चिन्ता लिनु परेन। अब सरले भन्दै हुनुहुन्छ हाम्रो 4-5 जना स्टुडेन्ट्सहरू चाहिँ डिस्कर्ड जोइन गर्नु भएको छैन अझै पनि। मैले चाहिँ अब उनीहरूलाई पर्सनल्ली वाट्सएपमा चाहिँ मैले डिस्कर्ड जोइन गर्नको लागि चाहिँ लिङ्क पठाउँला होइन। अहिले भएन, केही प्रब्लम भयो भने मलाई वाट्सएपमा कन्ट्याक्ट गर्दा हुन्छ है त। सबैजनासँग मेरो लगभग नम्बर छ होला, नभए मैले डिस्कर्डमा पनि प्रोभाइड गरिदिन्छु। त्यहाँ कन्ट्याक्ट गरेर अनि भोलिसम्म चाहिँ, भोलि जुन प्रिपरेसन छ यति बेला चाहिँ सबैजना चाहिँ डिस्कर्डमा हुनु पऱ्यो है त।
भोलि क्लास हुँदैन सर?
भोलि हुँदैन है, पर्सिबाट हुन्छ है त क्लास। भोलि तिमीहरू सबैजनाको लागि चाहिँ प्रिपरेसन लिभ है, अनि पर्सिबाट चाहिँ हाम्रो अफिसियल्ली क्लास स्टार्ट हुन्छ है।
हुन्छ सर।
ओके ल, मैले आजको लागि चाहिँ यति नै गरेँ है त। अनि बाँकी कुरा चाहिँ अब हामी क्लासको हजुर, पर्सिबाट चाहिँ क्लास स्टार्ट हुन्छ।
कम्पलसरीको पनि पर्सिबाट हो गुरु?
भोलिको लागि चाहिँ सबैजनालाई चाहिँ प्रिपरेसन लिभ होइन, प्लस हामीले पनि टेक्निकल्ली म्यानेज गर्नुपर्छ, डिस्कर्ड जुमहरू सबै कुराहरू म्यानेज गर्नुपर्छ, रेकर्डिङ लेक्चरको लागि ड्राइभहरू म्यानेज गर्नु पऱ्यो। त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ भोलि प्रिपरेसन लिभ, अनि पर्सिबाट चाहिँ हाम्रो रेगुलरली क्लासेसहरू स्टार्ट हुन्छ होइन।
ल गुरु, हस्।
ल ओके ल, मैले आजको क्लास चाहिँ यति नै गरेँ।
हुन्छ सर।
अब बाँकी चाहिँ हामीले क्लासमै कुरा गर्छौँ है त सबै कुराहरू।